यति बेला चाहिँ हामी यो दाङको बंगलाचुली गाउँपालिका वडा नम्बर 3 कमिरेचौरमा छौँ र केही दिन अगाडि चाहिँ हामीले चौथोअङ्ग टिभीबाट चाहिँ एकजना हाम्रो बंगलाचुली गाउँपालिका वडा नम्बर 4 जुम्लेपानीमा चाहिँ मृगौला पीडित ईश्वर बहादुर नेपालीको एउटा रिपोर्टिङ भिडियो बनाएका थियौँ। उहाँको चाहिँ विगत 2-3 वर्षदेखि चाहिँ मृगौला रोगी हुनुहुन्छ र उहाँको सहयोगको याचना पनि हामीले गरेका थियौँ भिडियो मार्फत। र आज चाहिँ त्यो भिडियो मार्फत हेरेर चाहिँ सहयोग गर्नुहुने, सहयोग गरेर उठेको रकम चाहिँ हामी प्रदान गर्न जाँदैछौँ। साथमा हुनुहुन्छ दाइ, दाइले चाहिँ रिपोर्टिङ गर्नुभएको थियो र हामी चाहिँ जाँदैछौँ। अब त्यहाँ जे जति भए पनि अब अहिलेसम्म उठाएको लगभग हामीसँग 30,350 रुपियाँ चाहिँ हामीले सङ्कलन भएको थियो हाम्रो उसमा र त्यो चाहिँ हामी दिन जाँदैछौँ।
हामी चाहिँ दाङको बंगलाचुली गाउँपालिका वार्ड नम्बर 4 जुम्लेपानी स्थित तिमिलाचौर निवासी ईश्वर बहादुर नेपाली जो मृगौलाको बिरामी हुनुहुन्छ, उहाँको घरमा गइरहेका छौँ। हामीले केही दिन अगाडि एउटा भिडियो बनाएका थियौँ कि उहाँलाई चाहिँ आर्थिक समस्याको कारणले गर्दाखेरि उपचारमा चाहिँ समस्या भएको र उहाँलाई चाहिँ आफ्नो आर्थिक अवस्थाका कारण खान समेत चाहिँ अप्ठ्यारो परेको अवस्था थियो र हामीले त्यो भिडियोलाई चाहिँ बाहिर ल्याइसकेपछि विभिन्न व्यक्तिहरूले आर्थिक सहयोग गर्नुभएको छ। हामी अहिले उहाँको घरमा गइरहेका छौँ। धेरै ठुलो रकम त जुट्न सकेको छैन, तर विभिन्न मनकारी व्यक्तिहरू जसले आफ्नो मनलाई चाहिँ खुल्ला बनाएर सहयोग गर्नुभएको छ। दिनदुखीको सहयोग गर्नु नै एउटा महामानवको अवतार हो। भनिन्छ, भगवान खोज्नको लागि मन्दिर धाउनु पर्दैन, आफ्नो मनलाई स्वच्छ र सफा राख्यो भने भगवान आफूभित्र नै उत्पत्ति हुनुहुन्छ भन्ने एउटा भनाइ छ। त्यस्तै जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई उच्च सम्मान, उच्च चाहिँ उहाँहरूको चाहिँ यो उसको सहयोगी भावको चाहिँ हामी कदर गर्दछौँ। यो भिडियो देखिसकेपछि अरू सहयोगी मनहरू पनि इच्छुक हुनुहुन्छ भने हाम्रो टिमलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हामी अब आइपुगेका छौँ उहाँको घरमा, हामीलाई चाहिँ पर्खेर बसिरहनु भएको छ।
र हामी चाहिँ आइसक्यौँ यहाँ यो तिमिलाचौर भन्ने बंगलाचुली गाउँपालिका वडा नम्बर 4 यो जुम्लेपानी पर्छ र यतातिरको गाउँ हो यो टप माथिको र उहाँको घरमा हामी आइसकेका छौँ र हामीले सङ्कलन गरेको चाहिँ केही रकम चाहिँ उहाँलाई आज प्रदान गर्नेछौँ।
बिरामी उहाँ चाहिँ 36 वर्षीय ईश्वर बहादुर नेपाली हुनुहुन्छ। उहाँको अहिले मृगौलाको बिरामीको कारणले गर्दाखेरि उहाँ एकदम आफ्नो बिरामीको चाहिँ उपचारका लागि आर्थिक अभावको कारण सबैसँग आर्थिक सहयोग मागिराख्नु भएको थियो र त्यो कुरालाई चाहिँ हामीले हाम्रो चौथोअङ्ग डटकम मार्फत चाहिँ हामीले बाहिर लिएका थियौँ र भिडियो चाहिँ हामीले राखिसकेपछि विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ र आज हामी त्यो सहयोग रकम उहाँलाई चाहिँ हस्तान्तरण गर्न लागिरहेका छौँ। यो अभियानमा चाहिँ हामीलाई रोजगारीको सिलसिलामा रोमानिया पुग्नुभएको बंगलाचुली गाउँपालिका वार्ड नम्बर 4 मैकुटी निवासी समाजसेवी युवा तुलसीराम तपालीले चाहिँ एकमुष्ट एक्लै चाहिँ 28,710 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी बंगलाचुली गाउँपालिका वार्ड नम्बर 4 कमेरीचौर घर भई हाल रोजगारीको सिलसिलामा दुबई पुग्नुभएका समाजसेवी युवा एम थापाले 1111 रुपियाँ र अर्का चाहिँ नाम उल्लेख नगरिदिनु होला, मेरो सहयोग चाहिँ उहाँको मेरो सानो सहयोगले चाहिँ उहाँलाई सहयोग हुन्छ भने अरूले पनि सहयोग गर्नुहुन्छ भने मैले पनि गरेको सहयोगले चाहिँ साथ पुग्नेछ भन्ने कुरा राख्नुभएको थियो। उहाँले 550 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। यो टोटल पैसा चाहिँ अलिकति केही ब्याङ्किङ चाहिँ प्रोसेसमा जाने बेला 15-20 रुपियाँ चाहिँ कटेको छ र त्यो बाहेकका बाँकी चाहिँ टोटल जम्मा रकम चाहिँ हामीले उहाँलाई चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँलाई चाहिँ यो एकमुष्ट रकम चाहिँ मैले हस्तान्तरण गर्न गइरहेको छु। यो क्रममा चाहिँ मलाई साथ सहयोग गर्नुभएको छ बंगलाचुली गाउँपालिका वार्ड नम्बर 4 जुम्लेपानी निवासी युवा पत्रकार मधुसूदन गिरी र म भएर चाहिँ हामीले यो अभियानलाई चाहिँ अगाडि बढाएका थियौँ र मैले चाहिँ एकमुष्ट रूपमा यो 30,350 रुपियाँ चाहिँ मैले उहाँलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। पक्कै पनि अब यसले चाहिँ उहाँको सारा औषधि उपचार त हुने त होइन, तर पनि के हो भने उहाँलाई चाहिँ अलिकति मलम चाहिँ काटेको घाउमा सानो भए पनि मलम लाग्नेछ भन्ने अपेक्षा लिएका छौँ। यो अभियान निरन्तर जारी रहनेछ। तपाईँहरूले उहाँलाई साथ सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ अथवा उहाँको चाहिँ सम्पर्क नम्बर हामीले राखिदिएका छौँ र यो पैसा उहाँलाई चाहिँ मैले हस्तान्तरण गर्न चाहन्छु र यो हाम्रो तर्फबाट चाहिँ यो तपाईँलाई चाहिँ हाम्रो यो जुटेको अभियानबाट चाहिँ मैले यो पैसा चाहिँ हजुरलाई हस्तान्तरण गर्न चाहन्छु।
नहुन भन्दा केही न केही भएको छ सर। अब मलाई त्यहाँ जहाँसम्म जानु छ त्यहाँसम्म पुगेर मैले केही न केही डाक्टरमा देखाउने यति भने देखाउन सक्छु सर। देखाउन सकेपछि केही न केही त्यहाँबाट उपाय डाक्टरले निष्कर्ष के दिनुहुन्छ त्यहीको अनुसार अलिअलि केही न केही होला, उहाँसम्म पुग्ने गरिदिनु भयो। जो जस्तो व्यक्तिले गरे भने मलाई उहाँहरूलाई धन्यवाद छ मेरो तर्फबाट। मरिमरि धन्यवाद दिन चाहन्छु सर।
यो अभियान निरन्तर चलाइरहेका छौँ।
हजुर
अहिले चाहिँ यति नै रकम उठेको छ र यो चाहिँ हामीले हस्तान्तरण गरिसकेको छौँ हजुरलाई र अब बाँकी अरू उठ्ने रकमहरू पनि उठ्यो भने चाहिँ हामी तपाईँलाई हस्तान्तरण गर्नेछौँ र तपाईँलाई चाहिँ अब स्वास्थ्य लाभको पनि कामना छ।
हजुर, सहयोग गर्न सक्ने व्यक्तिहरूले मेरो ज्यान बचाइदिनु होला भन्ने मैले आदर व्यक्त गर्दछु। धन्यवाद सबैलाई, नमस्कार छ। जो जसले गर्नुभयो गर्नुहुने महानुभावहरूलाई पनि धन्यवाद छ।